के भएको होला? जता हावा चल्यो त्यतै हल्लिने बाँस जस्तो,
बेमन, बल्ल बल्ल भान्जीका एक कप चिया खान बोलाएको, अब चिया पनि मुखबाट खुवाएर
ठिक छ ल।
बाँस जस्तो।
बेमन, बल्ल बल्ल भान्जीका आज एक दिन चिया खान बोलाएको, त्यही चिया पनि मुखबाट खुवाएर कोखबाट निकाल्नु खोज्छ।
तिम्रो बानी नै त्यस्तो छ, म के गरौँ त मामा? जहाँ गयो त्यहीँ गर्लफ्रेन्ड जस्तो।
बेमन, बल्ल बल्ल आज एक दिन भान्जीका चिया खान बोलाएको, त्यही चिया पनि मुखबाट खुवाएर कोखबाट निकाल्न खोज्छ।
तिम्रो बानी नै त्यस्तो छ मामा, म के गरौँ त? जबदेखि तिमी यो गाउँमा आयो नि माटोमा मिलो।
तिम्रो के चाहिँ इज्जत थियो र माटोमा मिलाउन? सबै गाउँलेले तिमीलाई अटाउरे भन्छ, त्यही हो तिम्रो इज्जत।
के गरेर काल भेट्याउनु, पक्लक्क मर्न सक्दैन तिमी। जहाँ गए त्यहीँ गर्लफ्रेन्ड बनाएको छ।
बास यो पछाडिको तयारी
असन छोरा आएको नि के नि के काम नगरेर आएको, न त त्यसै आउने मान्छे हो यहाँ।
नकरौ बेमन, हरेक कुरामा शङ्का गरेको छ, चाहिने नचाहिने कुरा गरेको छ। तिम्रो यही बानीले सबैले तिमीलाई कुरो चाहिने नचाहिने कुरा गरेको छ। तिम्रो यही बानीले गर्दाखेरि पाटले गाउँमा सबैले तिमीलाई कुरोटिया भन्छ।
भने बनोस्, हामीलाई छु मतलब बस
अझ छु मतलब म आमरो खलान्छु नि, हेर तिम्रो कारणले गर्दाखेरि यो पाटले गाउँमा पाउनु पर्ने इज्जत मैले पाएको छैन।
तिम्रो पनि इज्जत इज्जत। कसको फोन आयो? कसको? के पटक
नगर न।
नक्कली दाँत पनि प्वाक्क हान्नु झारिदिन्छु खाना खाल नि। का देख्यौ मामा, मेरो आवाज सुन्ने साथै ट्याक्कै फोन काट्यो। का देख्यौ मामा, मेरो आवाज त सुन्ने बित्तिकै ट्याक्कै फोन काट्यो।
तिम्रो स्वर नै रिस उठ्ने खालको छ। त्यही फोनमा मैले कुरा गरेँ भने 24 घन्टामा 25 घन्टा त कुरा गर्छ। हेर भान्जी, त्यही भएर बोलीमा मिठास हुनुपर्छ, मिठास।
गलत जवाफ मामा, गलत जवाफ। बोलीमा मिठास सिठास केही चाहिँदैन, बस यहाँ गोजीमा टन्न ट्याप घेवा हुनुपर्छ। जस्तो अनुहार जस्तो रूप भए पनि जस्तो बोली भए पनि मान्छे 24 घन्टा बोल्छ ठिकी।
मामा खै
कुन मामा? जागिर खाने मामा कि व्यापार गर्ने मामा कि प्लेन चलाउने मामा कि गाडी चलाउने मामा कि 24 घन्टा कुकुर जस्तो डुलेर हिँड्ने मामा?
अहिले जुन फोनबाट बोल्दैछस् नि हो त्यो फोनको धनी मामा।
तेरो के काम छ मेरो मामासँग? त्यो चाहिँ मलाई भन्न यहाँ। के अब जाडो महिना लाग्यो, बाक्ला बाक्ला सिरक, कुर्ता सुरुवाल, हाइनेक स्वेटर किनाउनु पर्यो।
जसरी कुरा नगर, तेरो मामासँग दुई चारवटा कुरा गर्नुपर्ने छ मैले।
मामासँग मामा मसित गरौँ, मसित।
बेमन, त्यो फोन खुरुक दियो, जे पाइ जे कुरा नगर तिमी यहाँ।
चुप लाग, हलमन्त सुनको छ। आज म बोल्छु तिमी सुन्छ ठिङ्के। के अरे अरू भन्छ?
त मामालाई फोन दिने कि नदिने?
त्यति नै।
म मेरो मामालाई फोन दिन्न ल। के गर्छस्? मलाई पिर्छस्, मार्छस् के मेरो मामालाई अझै फसाउँछस्?
त्यो भन।
तिमीसँग एउटा काम छ, खुरुक्क तिमी मेरो घर आइहाल त।
ल ल, रकेटकै गतिमा आयो म है त। ल बाई यमान। कस्तो इम्पोर्टेन्ट काममा जान लागेको, साइतै बिग्रियो नि इन्द्र कमल।
यस्तो इम्पोर्टेन्ट के काम हो साइडै चुराएर जान लाग्नु भएको बेमानजी?
त्यो ज्योतिसँग हल्का हल्का पर्न लागेको थियो, नाङ्गेले त्यो राधा त्यो ज्योतिसँग हल्का मेरो चक्कर चल्ला चल्ला जस्तो भएको थियो। नाङ्गेजीले त्यो राधालाई बिहा गरेर ल्याएपछि सब बर्बाद भइहाल्यो नि।
अँ साँच्ची गाउँभरि सुनिरहेको थियो नाङ्गेजीले लिएको जुलाई त।
आफू त गई गई मेरो भर्खर के अरे मुना पलाएको पिरती भन्नु हुन्छ,
मुना पलाएको पिरातीमा ठिक छ यो पनि हो, कुरो एउटै हो।
त्यो पनि ठिक छैन। ल
एक्सन।
आफू त गई गई मेरो भर्खर मुना पलाएको पिरतीमा खडेर लगाएर गई, त्यसैको कारणले मलाई यहाँ ज्वरो आइसक्यो।
होइन नि, त्यो पछाडि अर्को
त्यसकै पिर चिन्ता बेठाले अझै अझै इन्ट्रेस्टिङ बनाउनु सर
ल ल
अझै इन्ट्रेस्टिङ एकचोटि
एउटा दिउँ।
ल फेरिदेखि लिउँ है।
असत्य
फेरि देख्नु।
ओके ल
आफू त गई गई मेरो भर्खर मुना पलाउनु लागेको पिरतीमा खरेरी लाएर गई।
ल ओके ल ल ओके फेरि लिउँ ल।
खोइ त्यति खासै त छैन त।
यो चाहिने कालो छ न, यो जिब्रे कालो छ न।
के गर्ने?
भाग्य भनेर पछि नहट्नु, अझै केही बिग्रिया छैन। अब बिग्रिया भनेको उमेर बढेर यहाँको गालाको छाला मात्रै हो। अब रानी नै बन्ने भए म राजा त होइन, धराएर जत्रो घर मेरो पनि छ।
अर्काको बुढीलाई जिस्काउँछस्?
सुध्रे, म सुध्रे, अबदेखि जिस्काउँदिनँ। यो मा आया।
दामी।
बुढीको करौँ डुलाउँछन्।
यहाँ हेर यहाँ।
ए त्यता पो हो, हामीले त त्यता हेरेको थियौँ।
हुन्छ जहाँ हेऱ्यो नि हुन्छ ल।
त्यही त मलाई त्यही शङ्का लाग्यो, दाइ भएतिर हेरेँ नि।
अँ ल त्यतापट्टि हेर्नु, ल उ त्यो डन्डी मेरो दाइ ठिक छ।
क्यामेरा
ओ के भन्छ गुन्द्रुक, तिमी पनि त्यसै गरेर बोल्नुपर्छ है।
फोकस आउट भने मेरो मोबाइलको सेटिङ बिग्रिएको रहेछ। ल ल्याऊ,
यो गुन्द्रुकेकोमा काट्नु पर्ने भयो।
घाम पऱ्यो। अलिकति अगाडि आऊ त, अलिकति अगाडि आऊ। ओ ल भयो, ल ल हेर त, बस भयो, ल बस बस बस।
ल
यो राम्रो पनि देख्छ।
ल लु क्यामेरा
अलिक तन्केर खिच्नुपर्छ भाइ।
ल
ल रोलिङ
एक्सन।
गुन्द्रुके होइन, यो बेमान बुढोसँग के जादु छ? केटी त हेरेको भरले लट्ठ पार्छ दाइ। खोइ बुझ्नै गाह्रो छ हौ गुन्द्रुक साँधेर। त्यही त भने अब हामीलाई यति भिड भएपछि घर बिहान गइहाल्यो, बुढीको कराउँ तुलाउँछ।
हामीलाई परेको के सुन न, यति भिड।
प्लेन गएपछि मात्र फोटो है। अनि फेरि अचम्म मानिरह।
इन्द्रकमल, के भो? मुख त सबै सोरिया छ त। बिहे गर्नु अगाडि हजारचोटि सोच्नु पर्ने रहेछ, बिहे गरिसकेपछि लाख करोड जतिचोटि सोचे पनि केही फाइदा रहेनछ। के गर्नु, आफ्नो त बुढै गतिलो परेन। बुढो गतिलो परेन। झगडे बिस्ती के भन्दै थियो थाहा छ? के भन्दै थियो?
ठिक छ ल। क्यामेरा एक्सन।
रोलिङ।
ए बागमती, तिमीले त्यो बासी भाते बेमानलाई देख्यौ?
देखिन त।
देखे भए भन है, त्यसको करङ भाँच्नु पर्यो।
किन भाँच्ने कर?
बासी भातेको मेरो श्रीमती इन्द्रकमलसँग त यसो यसो रहेछ। ए आऊ केटा आऊ, छोड। हिम्मत हेर्छस् बासी भात,
काका, नारीमाथि हात नउठाउनुहोस्, मुख मात्रै उठाउनुहोस्।
मैले अहिलेसम्म बुझ्दै नबुझा एउटा कुरो के हो कि तिमीले त्यो मेरो मामाको लिभिङ टुगेदर
हिम्मत हेर्छस् बासी भात,
काका, नारीमाथि हात नउठाउनुहोस्, बरु मुख उठाउनुहोस्।
बासी भात
आसे कस्तो आवेशमा आएको होला। सुन, मैले अहिलेसम्म बुझ्दै नबुझा एउटा कुरो के, मेरो मामासँग लिभिङ टुगेदरमा बस्ने त्यो केटीलाई तिमीले डाँडै कटाउन चाहिँ त्यत्रो सहयोग गर्यो, तर आज आएर मेरो मामालाई खोजी खोजी टाउकै फुटाउनु पर्ने कारण चाहिँ के पर्यो? परस्त पार त।
हिम्मत हेर्छस् बासी भात,
काका, नारीमाथि हात नउठाउनुहोस्, बरु मुख उठाउनुहोस्।
आसे कस्तो आवेशमा आएको होला। सुन है, मैले नबुझा एउटा कुरो के असो कि मेरो मामाको लिभिङ टुगेदरमा बस्ने त्यो महिलालाई तिमीले डाँडै कटाउन त्यत्रो सहयोग गरे मान्छेले अहिले आएर फेरि मेरो मामालाई खोजी खोजी टाउकै फुटाउँछु भन्ने हिँड्या छ। मैले अहिले बुझेन, परस्त पार त।
बस ल
बस।
खाना यसको बुढीको अनुहार हेर्दै डुम्सी जस्तो छ, यसैले त धन्न आँखा लायो भन्ठान्छु म। मेरो मामाले रे जे पनि बोल्छ खाना का।
बस ल बोल। एक।
बासी भात। घरमा यति ह्यान्डसम बुढा हुँदा हुँदै त अरूलाई आँखा लाएर हिँड्ने, वाह, तेरो हिसाब किताब त मैले गर्न बाँकी नै छ। बासी भात।
ल एक्कासी झापड हानेर हिँड त, होइन खुस्क्यो क्या यसको। यस्तोलाई कुरेर बस्नुभन्दा त
राम्रो।
रवि दाइ त्यो हात जाँदाखेरि ब्याग जान्छ नपर्ने।
ल खोइ खोइ भने
राजु आउँदैछ, खिच्दौ यो चाहिँ।
यो त सकेको त एक
अनि बम त मासतिर फर्किएको छ त हो।
जल्दी फर्काउनु पर्छ।
हामी दुईजना सँगै आउने होइन?
यस्तो फर्काउन तल त्यहीँबाट।
यसले सिधा यस्तो चाहिँ उ गरौँ न, यसलाई मिलाउँ न।
हुन्छ कि के
हुन्छ अहिले?
भिडियो देखाउनेसम्म
होइन, त्यो एउटा त्यो ड्यामेज बनाएर त्यो भिडियो
त्यही भइदिनु नि त।
मेरो बुढीसँग लसपस गर्ने होइन?
मैले तिम्रो बुढीलाई कुदृष्टि लगाइ छैन।
ए बुढा, यसरी किन बेमान्छेलाई कुटेको?
ए तेरो लसपस योसँग रहेछ नि, त्यही भएर जोगाउन आइपुगिस् होइन?
तिम्रो सोच।
ए मेरो सोचको कुरा गर्छस् यतिकै? त्यो भिडियो हाले, मोबाइलले हाले।
बेमानजी, उठ्नुहोस् उठ्नुहोस् बेमानजी।
ल हेर बासमा।
बास बोल।
या या या
रोलिङ।
बेमानजीलाई ज्वरो,
बेमानजीलाई ज्वरो आयो भन्नुभयो, अनि कतिको ज्वरो आएको चेक गरेको।
ल ल।
रोलिङ।
एक्सन।
तँलाई नकचरी के हो यो त?
नकचरी चाहिँ किन भन्नु?
तँलाई नकचरी के हो यो तरिका?
खोइ त दाइको तपाईँको छ त, बाँकी बेमानको त यो।
तँलाई नखर्मौली, आजको दिनसम्म तैँले मेरो नारी छामेको छैनस्। त्यो बेमानको त गाला सुमसुमाउने भएछस्, निधार छामिछस्, नाक त समातेरै हल्लाइछस् त। के तरिका हो यो?
बेमानजीलाई ज्वरो आएको छ भन्नुभयो, त्यही भएर मैले चेक गरेकी मात्र हुँ।
चेक गर्नलाई ज्वरो नाप्नलाई त डाक्टर हो।
बस यहाँ माथि जानु।
यो भिडियो खिच्ने चाहिँ को हो? यो भिडियो खिच्ने को हो?
तेरो बाउहरू भागे त हो, त्यही हो। ज्वरो नाप्नलाई त डाक्टर हो।
यो वाहियात भिडियो खिच्ने चाहिँ को हो? यो भिडियो खिच्ने को हो?
को यिनीहरू हो? आइज घर।
आफ्नो गल्ती भएपछि पानी बोकेर हिँड्दो रहेछ।
घर त आउनु न, मैले जानेको छु।
फुल टिपेर जाने है तपाईँहरू।
मेरो बुढीले खाना मिठो बनाउँदैन र?
मिठो बनाउँछ तर मुख नमिठो छ। बिहान मैले चिया बनाउन बुहारी भन्दाखेरि के भने थाहा छ?
तपाईँको बुढीलाई भन्नु न त, त्यही बेला बनाएर दिन्छु। खुब मिठो बनाउँछ, खाना दिन्छ, हामीले भन्दा बढी माया गर्छ भनेर बिहा गरेर ल्याएको होइन?
बाबा होइन, तपाईँले मान्छे चिन्नु छोड्नुभयो, तपाईँको आँखा अगाडि देख्नु भएन?
नाम मात्रको भतिज, बुढीको अगाडि थर्र काम छ। म तेरो बुढीले बनाएको खाना खान्न।
किन? मेरो बुढीले खाना त मिठै बनाउँछ त।
खाना त मिठो बनाउँछ तर बोली नमिठो छ।
काकाले जस्तै तिमीले नखाने निर्णय गर्ने कि?
पस्क, भोक लागिसक्यो, म त खान्छु।
खन्नु। फेरि खन्नु दाइ। ओके।
खमी दाइ, ए खमी दाइ,
कस्तो किन चिच्याएको?
छिट्टो तपाईँहरू घरमा हिँड्नु पर्यो।
लो के भयो? किन जानु?
काली
बुढाले खरानी घसेर के के गरे, त्यो माग्न बसेर त के के गरिसक्यो हेर्नुहोस्, यति भइसक्यो, यति दूर दशा भइसक्यो, तपाईँहरू घरमा त कुरै नगर्नु। हेर्नुहोस् आमामा, ती काका बुढा त खतमै भइसक्यो। छिटो हिँडिहाल्नु त, हिँड्नु हिँड्नु, छिटो छिटो।
के त होइन नि, जता
तपाईँको काका बौलाएको हो नि के हो पनि म केही कुरा बुझ्न पनि सक्दिनँ। खरानी घसेर के के गरे गरे ए कुरै नगरौँ।
यति खतम भएका छन्, तपाईँहरूको त बर्बादै होला छ नि त।
बागमती त्यसो भए हिँड,
लु हिँड्नु बुढा हिँड्नु।
ल। बस।
तँलाई पनि यो सांसारिक मोहमायाबाट मुक्त हुनेछ भने आइज यहाँ बस। ओम माने पेमे हुँ, ओम माने पेमे हुँ, ओम माने पेमे। आइज नि, आइज बस।
काका बस, लास्टको।
जान्छु। ए काका, कहाँ जान्छु भन्नुभएको हो?
म जाने भनेकै भगवान बुद्धको शरणमा हो। मलाई खोज्नु पर्दैन र मेरो चिन्ता पनि पर्दैन। बुद्धं शरणं गच्छामि। मेरो जाने भनेको ठाउँ नै भगवान बुद्धको शरणमा हो। मलाई खोज्नु पर्दैन र मेरो चिन्ता पनि गर्नु पर्दैन। बुद्धं शरणं गच्छामि।
काका, काका, बुढेसकालमा हामीले छोडेर नजानु न काका। काका, बुढेसकालमा हामीले छोडेर नजानु काका।